पार्टीलाई साह्रो परेको समयमा अन्य पार्टीको झण्डा पक्रेर भाग्नेहरुलाई त्यो समय सुवासवाद याद आएन, हरियो झण्डा प्रति माया थिएन। यो सब छैटौं अनुसूचीमाथि षड्यन्त्र गर्नलाई जन्मेकाहरु हुन, जसलाई अन्तमा राम्रो हुदैन। गोरखा राष्ट्रिय मुक्ति मोर्चा सुवासवाद नामक खोलिएको नयाँ पार्टीले छैटौं अनुसूचीको रूपमा मुख्य एजेन्डा प्रचार गरेको विषयमा बोल्दै वाई लामा भन्छन्, राजनीतिक दल खोल्ने संवैधानिक अधिकार सबैलाई छ, तर उही नाम र उही एजेन्डा प्रयोग गर्नु नैतिक होइन, जसले आम जनतामा भ्रम सिर्जना गर्न सक्छ। हेर्नुस् यसै विषयक तयार पारिएको यो खबर।
पार्टी तुर्नुमा र सुभाष घिसिङको नाम बदनाम हुनुमा केही हदसम्म काउन्सिलरहरूको व्यवहार पनि पार्टी बदनाम हुनुमा थियो। तर जति बेला 2007 दिन यता पार्टीलाई जब डरलाग्दो आइपर्यो, लिडरसिपको क्राइसिस भयो, क्याडरहरू समर्थकहरू छिन्न भिन्न भइरहेको थियो, पार्टीको क्याडरहरूको घर तोडफोड भत्काउने जलाउने भइरहेको थियो। जुन समयमा उहाँहरूले पार्टीलाई एउटा नेतृत्व दिएर, साँचो सुभाषवाद हो भने पार्टीलाई एउटा नेतृत्व दिएर पार्टीको जुन चाहिँ मिसन छ, जुन चाहिँ भिजन छ हरियो झन्डाको सुभाष घिसिङको, त्यसलाई सम्हाल्नु पर्ने हो उहाँहरूले। त्यो समयमा उहाँहरूले लिडरसिप दिनुपर्ने हो। त्यो समयमा उहाँहरूले पार्टीलाई दोहोऱ्याएर अगाडि बढाइदिएको भए आज धेरै हाम्रो समर्थकहरूको घर भत्किन्थेन होला, जल्थेन होला, मारिन्थेन होला, हेपिन्थेन होला, अस्थायी कर्मचारीहरूको नोकरी जान्थेन होला। तर त्यो समयमा उहाँहरू सुविधावादी राजनीति खोजेर राज्यको सत्तारूढ पार्टीको तृणमूल कङ्ग्रेसको झन्डा थापेर घर घर बसे। त्यति बेला उहाँको सुभाषवादी मरेको थियो मनमा। त्यति बेला के उहाँको सुभाषवाद थिएन मनभित्र? हरियो झन्डाप्रति माया प्रेम थिएन? छैटौं अनुसूची डिस्टर्ब गर्नुको लागि र छैटौं अनुसूचीलाई डिस्ट्रोय गर्नुको लागि नै धेरैवटा पार्टीहरू पहाडमा जन्मिए, बिगारे पनि। तर आज उहाँहरूको अवस्था पनि बिग्रिएर गएको छ, सप्रिएर चाहिँ गएको छैन। त्यसले गर्दाखेरि उहाँले पनि पूर्ण विचार गर्नुपर्छ। घिसिङ सरको जुन चाहिँ अमृत वाणीहरू छ त्यसलाई सोचेर बुझेर राजनीतिक निर्णयहरू उहाँहरूले पनि लिनुपर्छ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
नमस्कार, जय गोर्खा। सर्वप्रथम त भारत एउटा गणतन्त्र देश हो, जहाँ जसले पनि जे पनि गर्नु सक्छ, हैन? त्यो एउटा संविधानले दिएको अधिकार हो। चाहे उसले एनजिओ चलाओस्, चाहे पार्टी चलाओस्, खोलोस्, भारतको संविधानको अन्तर्गत कुनै पनि व्यक्तिलाई त्यो स्वतन्त्रता दिएको छ। तर अब गोरखा राष्ट्रिय मुक्ति मोर्चा सुभाषवाद भनेर पार्टी खोल्नु अनि ती व्यक्तिहरूले पार्टी खोलेको हो जुन व्यक्तिहरू दार्जिलिङ गोर्खा हिल काउन्सिलका पूर्व पार्षदसम्म रहेर एउटा काउन्सिलरको महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्तिहरू, जसलाई पूर्व काउन्सिलरको रूपमा धेरैले राम्रो व्यक्तिको रूपमा पनि चिनिन्छ, धेरैले ती व्यक्ति यस्तो र उस्तो भन्ने रूपले पनि उहाँको परिचय छ। तर जुन समयमा 2007 देखि यता जब पार्टीलाई डरलाग्दो आइपर्यो, काउन्सिलमा हुँदा उहाँले धेरै सोख सुविधादेखि लिएर हर कुरो बनाउनु भयो, गर्नुभयो, उहाँहरूले राम्रो चलाउनु भयो होला, नराम्रो चलाउनु भयो होला, पार्टी तुर्नुमा र सुभाष घिसिङको नाम बदनाम हुनुमा केही हदसम्म काउन्सिलरहरूको व्यवहार पनि पार्टी बदनाम हुनुमा थियो। तर जति बेला 2007 दिन यता पार्टीलाई जब डरलाग्दो आइपर्यो, लिडरसिपको क्राइसिस भयो, क्याडरहरू समर्थकहरू छिन्न भिन्न भइरहेको थियो, पार्टीको क्याडरहरूको घर तोडफोड भत्काउने जलाउने भइरहेको थियो। जुन समयमा उहाँहरूले पार्टीलाई एउटा नेतृत्व दिएर, साँचो सुभाषवाद हो भने पार्टीलाई एउटा नेतृत्व दिएर पार्टीको जुन चाहिँ मिसन छ, जुन चाहिँ भिजन छ हरियो झन्डाको सुभाष घिसिङको, त्यसलाई सम्हाल्नु पर्ने हो उहाँहरूले। त्यो समयमा उहाँहरूले लिडरसिप दिनुपर्ने हो। त्यो समयमा उहाँहरूले पार्टीलाई दोहोऱ्याएर अगाडि बढाइदिएको भए आज धेरै हाम्रो समर्थकहरूको घर भत्किन्थेन होला, जल्थेन होला, मारिन्थेन होला, हेपिन्थेन होला, अस्थायी कर्मचारीहरूको नोकरी जान्थेन होला। तर त्यो समयमा उहाँहरू सुविधावादी राजनीति खोजेर राज्यको सत्तारूढ पार्टीको तृणमूल कङ्ग्रेसको झन्डा थापेर घर घर बसे। त्यति बेला उहाँको सुभाषवादी मरेको थियो मनमा। त्यति बेला के उहाँको सुभाषवाद थिएन मनभित्र? हरियो झन्डाप्रति माया प्रेम थिएन? व्यक्तिगत भयो नि त्यो त। तर उहाँहरूलाई हेरेर, हरियो झन्डालाई हेरेर, सुभाष घिसिङजीको दर्शनलाई हेरेर लाखौं जुन जनताहरू पिसिँदै थिए, उनीहरूलाई अलपत्र पारेर उहाँहरू सत्तारूढ पार्टीको तृणमूलको शरणमा गयो। उनीहरू त बाँच्यो, तर हजारौं अस्थायी कर्मचारी बेघर भए, बेरोजगार भए। त्यति बेला उहाँलाई सुभाषवादको याद आएन, हरियो झन्डाको याद आएन। अनि सुभाषवाद भनेको, हरियो झन्डा भनेको महाकाल बाबाको थानबाट निक्लेको हरियो झन्डा हो। जेएनएलएफको गोल चाहिँ सिक्स सेड्युल होइन, जेएनएलएफको गोल चाहिँ गोर्खाल्यान्ड हो, मिसन चाहिँ गोर्खाल्यान्ड हो। सिक्स सेड्युल भनेको चाहिँ गोर्खाल्यान्डसम्म पुग्ने एउटा खुर्किलो हो, जसलाई चाहिँ सुभाष घिसिङको दर्शन भन्छौँ, भिजन भन्छौँ, भिजनरी लिडर। दार्जिलिङ गोर्खा पार्वत्य परिषद गठन भइसकेपछि अब गोर्खाल्यान्डसम्म पुग्ने अर्को दोस्रो सेकेन्ड स्टेप चाहिँ के हो भन्दाखेरि सिक्स सेड्युल भनेर पार्टी अगाडि बढेको। त्यसले गर्दाखेरि उहाँलाई म भन्छु, साँचो सुभाषवादी हो भनेदेखि हरियो झन्डाको शरणमा हुनुपर्छ, उहाँले गरेको गल्तीको प्रायश्चित गरेको हुनुपर्छ, तर दिग्भ्रामित पार्नु हुँदैन। मैले भनिहालेँ, गणतन्त्र देशमा सबैलाई आजादी छ, गर्नु सक्छ, उहाँलाई त्यसमा हाम्रो भन्नु केही छैन। तर एउटा सुभाषवाद भनेर उहाँले जुन नामकरण गर्नुभयो, पार्टीको नाम जुन प्रकारले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा राख्नुभयो, हामी यसमा कडा शब्दमा निन्दा गर्छौँ, हामी यसको विरोध गर्छौँ। सुभाष घिसिङले बनाएको जेएनएलएफ आज पनि जिउँदो छ। आज पनि सुभाष घिसिङले बनाएको जेएनएलएफको हामी सिपाहीहरू गाउँ घरदेखि लिएर समष्टिदेखि लिएर ब्रान्चदेखि लिएर सेन्ट्रल कमिटीसम्म सुरक्षित छ। उहाँले सुभाष घिसिङको नाममा जुन पार्टी खोलेको छ, सुभाष घिसिङलाई सम्मान होइन, सुभाष घिसिङको ठुलो अपमान भएको हामीलाई महसुस भएको छ। सुभाष घिसिङको नाममाथि उनीहरूले राजनीति गर्नु यो अपमान हो। सुभाष घिसिङ भनेको सिंहको कसैको नेता होइन, सुभाष घिसिङ भनेको अतुल्य सुभाष घिसिङ, फादर अफ गोर्खा, जसलाई हामी गोर्खाको पिता भनेर मान्छौँ, अतुल्य सुभाष घिसिङ हो। सुभाष घिसिङको नाममा यस्तो राजनीति गर्नु हुँदैन। अर्को कुरो उहाँले भन्नुहुँदै थियो, जुन दिन इसिआईले एउटा नोटिस जारी गर्यो, त्यो डिलिस्ट भएको नोटिस जारी गर्यो, त्यही दिन जेएनएलएफ पार्टी मर्यो, सक्यो भन्दै थियो। उनीहरूलाई यति पनि आइडिया छैन, बुद्धि छैन, स्टडी छैन। इसिआईले पार्टीको रेजिस्ट्रेसन खारिज गरेको होइन। इसिआईले तपाईँहरू चुनाव किन लडेको छैन यसमाथि तपाईँहरूले एफिडेभिट बुझाउनुपर्छ, हलफनामा बुझाउनुपर्छ। नत्र भनेदेखि तपाईँहरूको जुन चाहिँ रेजिस्ट्रेसन पार्टीको जुन चाहिँ सुविधा छ, जुन चुनाव आयोगले जुन सुविधाहरू तपाईँहरूलाई दिन्छ, त्यो सुविधाहरूबाट तपाईँहरू वञ्चित हुन्छ भनेको मात्रै हो। अनि त्यसमै जति बेला हामीलाई नोटिस प्राप्त भयो, नोटिस प्राप्त भएपछि हाम्रो सम्पूर्ण डकुमेन्ट्सहरू लगेर कलकत्ताको ECI अफिसमा अध्यक्ष मन घिसिङ र हाम्रो लिगल एडभाइजर गएर 29 अगस्तको दिनै हामीले हाम्रो जति पनि दस्तावेजहरू मागेको थियो हामीले बुझाइसक्यौँ। अध्यक्ष मन घिसिङ स्वयं गएर बुझाइसक्यौँ। त्यसपछि दिल्लीमा उहाँले बोलाउनु भयो। दिल्लीमा पनि ECI अफिसमा, इलेक्सन कमिसन अफ इन्डियाको न्यू दिल्लीको जुन अफिस छ त्यो अफिसमा 13 अक्टोबर 2025 को दिन हामीले हाम्रो सम्पूर्ण कागजपत्रहरू बुझाइसकेको छौँ। अब यसको हेरिङ छ। हामीलाई त्यो ट्याक्सको जुन चाहिँ छुटहरूको सुविधा दिने कि नदिने, पर्मानेन्ट इलेक्सन सिम्बल दिने कि नदिने, यो दुई तीनवटा सुविधाहरू हुन्छ, त्यो सुविधाहरू दिने कि नदिने, यो कुराहरूमाथि डिस्कसन हुन्छ, रेजिस्ट्रेसनमाथि होइन। अनि अर्को कुरो, यही लिस्टमा केरला कङ्ग्रेसलाई पनि आएको, तर उनीहरूले हाइकोर्ट गयो। हाइकोर्ट गएपछि के भयो, रेजिस्ट्रेसन खारिज गर्नु पाउँदैन भने। यो मसला अहिले सुप्रिम कोर्टमा विचार दिन्छ। तर जेएनएलएफ पार्टी मर्दैन। जेएनएलएफ पार्टी भनेको सुभाष घिसिङको मिसन र भिजनले चल्छ, अगाडि बढ्छ। उहाँले लेखेको छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाषवादी भनेको छ। सुभाषवादी भनेर सुभाष घिसिङकै आइडियोलोजी हो कि त? सुभाष घिसिङ हो कि सुभाष चन्द्र बोस हो? सुभाष चन्द्र बोस हो कि सुभाष कुमार मुखिया हो? सुभाष को हो? हामीलाई थाहा छैन उहाँहरूको सुभाष को हो। तर हाम्रो सुभाष भनेको अतुल्य सुभाष घिसिङ हो। अतुल्य सुभाष घिसिङको आइडियोलोजीमा हामी बढिरहेको छौँ, अगाडि बढिरहेको छौँ। पार्टीले आफ्नो काम कसरी गर्नुपर्छ, पार्टीले कुन हिसाबले अगाडि बढ्नुपर्छ त्यो गरिरहेको छ। हामी चाहे केन्द्र समिति होस्, चाहे ब्रान्च होस्, चाहे समष्टि होस्, चाहे GNW होस्, युथ होस्, कुनै पनि शाखामा हामीले हाम्रो कामहरू गरिरहेको छौँ। त्यसले गर्दाखेरि उहाँहरूले जुन नाम राखेको छ, जुन प्रकारले पार्टीको डेथ भयो भनेर जुन प्रकारको शब्दहरू प्रयोग गरेको छ, जुन प्रकारले आपा सुभाष घिसिङको कुराहरूलाई उहाँले अगाडि लिएको छ, यसको कडा शब्दमा हामी निन्दा गर्छौँ। पार्टी गर्नुहोस्, गर्ने आजादी छ, तर जुन समयमा जेएनएलएफलाई नेतृत्व दिनुपर्ने थियो, जुन समयमा पार्टीलाई एउटा आँच आइपरेको थियो, जति बेला पार्टीको प्रत्येक क्याडरहरूलाई दुःख परेको थियो, त्यति बेला पुच्छर लुकाएर भागेर सरकारको शरणमा गएर बस्ने, आज आएर पार्टी आफ्नो लाइन दिन बाहिर गएर कुनै के भयो भनेर कुरा उठाएर जेएनएलएफ पार्टीको नयाँ जेएनएलएफ पार्टी सुरु गरेको भन्नु चाहिँ लाज मर्दो। उहाँको मुखबाट सुहाउँदैन पनि यस्तो कुराहरू गर्नु। उहाँलाई यो कुराहरूले कहिले पनि पच्दैन, किनभने त्यो समयमा प्रत्येक जेएनएलएफ सुभाषवादीलाई परेको थियो नि त 2007 दिन यता त प्रत्येक जेएनएलएफको क्याडरहरूको जिन्दगी उनीहरूको लाइफ थ्रेट भइरहेको थियो, पार्टी गर्नु नसक्ने अवस्था भइरहेको थियो। तर उहाँहरू त आरामसँग राज्य सरकारको शरणमा बस्यो, झन्डा थापेर बसेको त। तर आज जुन प्रकारले एउटा मन घिसिङको नेतृत्वमा जुन प्रकारले पार्टी अगाडि बढेर गइरहेको छ, जुन प्रकारले हाम्रो मुद्दा दिल्लीमा पुगेर दिल्लीमा जुन प्रकारले हाम्रो कुराहरू हुँदैछ, काहीँ न काहीँ कतै न कतै दिल्लीको कुराहरू, भित्रको कुराहरू कतै बाहिर कतै कसैको कानमा परेको हुनसक्छ र यसको षड्यन्त्र पनि हुनसक्छ यो राजनीति। त्यसले गर्दाखेरि म जनतालाई यही अपिल गर्छु, तपाईँहरू सतर्क रहनुहोस्। हर कुनै पनि रङलाई, हरियो रङलाई हाम्रो रङ भनेर चाहिँ अप्नाइ चाहिँ हाल्नु हुँदैन, यही भन्न चाहन्छु। सिक्स सेड्युल मैले भनिहालेँ, आपाले सुभाष घिसिङ भनेको एउटा भिजनरी लिडर हो। उहाँले जब दार्जिलिङ गोर्खा हिल काउन्सिलको कुरा गर्नुभयो, थाप्नुभयो, त्यति बेला उहाँलाई थाहा थियो दार्जिलिङ गोर्खा हिल काउन्सिललाई संविधानमा हालेपछि यसको फ्युचर के हुन्छ, यसको बढोत्तरी के हुन्छ भन्दाखेरि उहाँलाई थाहा थियो यसको बढोत्तरी चाहिँ भोलि गएर सिक्स सेड्युल हो। सिक्स सेड्युल बढिसकेपछि यसको अर्को रूप चाहिँ के हुन्छ भन्दाखेरि अलग राज्य हुन्छ। उहाँ भिजनरी लिडर हो नि त। अनि त्यो कन्सेप्टमा, त्यो ट्र्याकमा पार्टी हिँडिसकेको छ। तर हाम्रो मूल मकसद हो अलग राज्य गोर्खाल्यान्ड। सुभाष घिसिङज्यूको जिब्रोबाट निक्लेको र अलग राज्य गोर्खाल्यान्ड।
महाकाल बाबाको थानबाट निक्लिएको तीनटा तारा, चारवटा धर्का, खुकुरी, हरियो रङमा सुनौलो अक्षरले बनिएको तारा, खुकुरी, हरियो झन्डा भनेको गोर्खाल्यान्ड। त त्यो पुग्ने ट्र्याक पनि त आपाले बताइदियो नि त। सुभाष घिसिङ महोदयले बताउनु भयो नि त, यो बाटो जाँदा चाहिँ हामी राइट ट्र्याकमा पुग्छौँ भनेर। त्यसले गर्दा यो कुरोहरू आज दिल्लीमा बढचढसँग कुराहरू भइरहेको छ, इन्टरलोकेटरहरू, गभर्मेन्ट रिप्रेजेन्टेटिभहरू नियुक्त भइरहेको छ, राजनीतिक हलचल भइरहेको छ। यो हलचलभित्रमा कहिले न पहाडमा जहिले पनि राम्रो हुँदा पनि डिस्टर्बेन्स हुन्छ। यो कुरा हामीले 2007मा पनि हामीले महसुस गरेको हो, धेरैचोटि हामीले यस्तो कुराहरू फिल गरिरहेको छौँ। आज त्यो 2007मा उहाँहरूले पार्टीलाई नेतृत्व दिएको भए आज हामी यहाँ राजनीति गर्नुपर्ने अवस्थै हुन्थ्यो, हामी राजनीतिमै हुन्थ्यौँ। तर उहाँहरू पुच्छर लगेर भागिदिँदाखेरि आज हामी जस्तो युवाहरूलाई राजनीतिमा आउनु बाध्य भयो। हामी त विश्वास गर्छौँ, मन घिसिङको लिडरसिपलाई हामी सेल्युट गर्छौँ, किनभने हामीले त भनिबस्छौँ, बार बार भनिबस्छौँ, सुभाष मन घिसिङ भनेको चाहिँ सुभाष घिसिङको डिएनए हो, उहाँप्रति हामीलाई विश्वास छ, उहाँले यो जातिलाई टुङ्गो लाउँछै लाउँछ। त्यो खैरो खन्ने 10,000 आउँछ। जेएनएलएफ पार्टीबाट नै दुनियाँ पार्टीहरू बनिएर गएको हो। यो एउटा इन्स्टिट्युट हो, यो भित्र यो एउटा स्कुल हो, युनिभर्सिटी हो, दुनियाँ मान्छे आउँछ जान्छ। तर जेएनएलएफ सी भन्ने पनि हामीले सुनेको कता कता, अहिले खोज्दा पनि पाउँदैन। अब जेएनएलएफ एस भन्दैछ, अब सुभाषवाद भन्दैछ। मैले त सुभाषवाद त अघि भनिहालेँ, कुन चाहिँ सुभाष हो त्यो उहाँले क्लियर गर्यो होइन। जेएनएलएफ एस भन्दैछ, अब त्यो पनि भोलिको दिनमा यसो नक्सातिर खोज्दा हुन्छ होला, कता खोज्दा हुन्छ होला। तरै पनि राजनीतिक पार्टीको नाममा उहाँले गठन गर्छ, बधाई छ। तर हाम्रो यसमा कुनै पनि समर्थन छैन। हामी कडा शब्दमा निन्दा गर्छौँ जुन नाम उहाँले प्रयोग गरेको छ।
सुन्नुहोस् न लामाज्यू, जस्तै अब गोर्खाल्यान्डको विषयवस्तुमा स्वयं सुभाष घिसिङले पनि यो फल्दै नफल्ने वन तरुल हो र त्यसैले त बङ्गालको विधानसभामा बाट पनि गोर्खाल्यान्डको बिल नलगेर छैटौँ बिल लग्यो नि। तपाईँले अहिले पनि गोर्खाल्यान्डै भन्नुहुन्छ नि, सुभाष घिसिङ स्वयंले गोर्खाल्यान्ड हुँदैन भनिसकेको छ नि।
बङ्गालको विधानसभाबाट चाहिँ गोर्खाल्यान्डको प्रस्ताव कहिले पनि पारित हुँदैन भनेर चाहिँ उहाँले नफल्ने मन्त्रहरू भनेको। जब उहाँले सिक्स सेड्युलको बिल बङ्गाल विधानसभाबाट छिराउनु भयो, त्यस पछाडि गएर चाहिँ के हुन्छ भन्दाखेरि सिक्स सेड्युलमा हाम्रो आफ्नै लेजिस्लेटिभ हुन्छ, विधि बनाउने विधान हुन्छ। त्यो विधानको अनुसार हामी भोलि गएर गोर्खाल्यान्डको स्ट्राटेजी बनाउन सक्छौँ भन्ने कुरो। उहाँ एकदम भिजनरी लिडर, उहाँको सोच र उहाँको विचार अलग्गै हुन्छ। त्यसले गर्दाखेरि म सुभाष घिसिङ जस्तो सोच्नु पनि सक्दिनँ, उहाँ जस्तो हुनु सक्दिनँ। तर उहाँले देखाएको मार्गदर्शनमा उहाँले भन्नुभएको यही बाटो भएर तिमीहरू एक दिन गोर्खाल्यान्डसम्म पुग्छ भनेर पनि भन्नुभएको। त्यसले गर्दा म उहाँलाई यही कुरोहरू बताउन चाहन्छु। बङ्गाल विधानसभाबाट चाहिँ इम्पोसिबल हो गोर्खाल्यान्डको बिल पास हुनु, तर आफ्नो लेजिस्लेटिभ आयो भने हामीले त्यहाँबाट पास गरेर हामी गोर्खाल्यान्डसम्म पुग्न सक्छौँ। यो भन्नु छैटौँ अनुसूची डिस्टर्ब गर्नुको लागि र छैटौँ अनुसूचीलाई डिस्ट्रोय गर्नुको लागि नै धेरैवटा पार्टीहरू पहाडमा जन्मिए, बिगारे पनि। तर आज उहाँहरूको अवस्था पनि बिग्रिएर गएको छ, सप्रिएर चाहिँ गएको छैन। त्यसले गर्दाखेरि उहाँले पनि पूर्ण विचार गर्नुपर्छ। घिसिङ सरको जुन चाहिँ अमृत वाणीहरू छ त्यसलाई सोचेर बुझेर राजनीतिक निर्णयहरू उहाँहरूले पनि लिनुपर्छ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।